हस् हस्, एकदमै हामी हो।
हस् हस्, बुवालाई पनि भन्नु।
हस् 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 दादा।
जय माटो, जय माटो, जय माटो, सबै आइदिनु।
यता लाइनै बस्नु आउनुहोस् है। होइन, यो श्रमदान र अनि बजेट।
ल अरू मैले केही पनि भनेन।
ल सबै आइदिनुहोस्, एक एकजना तपाईँहरू श्रमदाताहरू।
मैले अरू केही भन्नुपर्छ?
पर्दैन हामीलाई केही भन्नु।
जय माटो,
जय माटो, जय माटो, जय माटो यो अरे जय माटो भन्नु फेरि। जय माटो।
ल है, खदाको हो यो।
जय माटो, जय माटो।
जय माटो, जय माटो, जय माटो।
यति धेरै खदाले सम्मान गर्नुभएको छ हाम्रो यहाँनिर केन्द्रीय अध्यक्ष हर्क साम्पाङज्यूलाई। यहाँनिर बाटो ड्रेन बन्दै रहेछ, यहाँका स्थानीयहरूले श्रमदान गर्दै हुँदो रहेछ र यसै गरेर यसरी खदाले गलाभरि खदाले सम्मान गर्दै।
ल त्यो यता आउनु त, म के कुरा भन्छु। यता बोलाउनु न, म के कुरा भन्छु। ल धेरै मैले डिस्टर्ब गरिनँ है।
ठिकै छ। हामी पनि जेएनजी नै हो, बुझेको छ, मिलाएर गर्नु पऱ्यो, सपोर्ट चाहिँ फुल्ली छ भनेको।
हाम्रो यसपालि मेयरहरू ल भोट चाहिँ माटोमा है।
ल भोट माटो, भोट फर माटो।
सवारी साधन जाँदैछन्, कृपया बाटो छोड्नु।
उता अगाडि जानुभयो। ल है माटोको माटोको लागि भोट माग्दै हाम्रो मेयर साहब आउनु भएको छ। मैले यसो आफ्नो टोलमा आउँदाखेरि यसो भिडियो बनाइदिएको।
जय माटो,
जय माटो। यो चाहिँ हाम्रो विष्णु गिरी है।
उहाँहरू भित्रै हुनुहुन्छ तर घर
ल यता हेर्नु त, नढाँट्नु नि फेरि। म पनि ढाँट्दिनँ, मलाई ढाँट्नु भयो भने म पनि ढाँट्छु भन्नु नमिल्ने।
सही हो, सही हो।
विकास यस्तो हुन्छ कि अब माटो चुनाव छ।
है तेरिका सर ढुक्क हुन।
ल ल
ए हामी ढुक्क।
यहाँ छ मेयर साहब घर मालिक। ल जानुहोस् त अगाडि, ल यता बस्नुहोस्। ए
लु मामा मैले पनि पाएँ।
सबलाई।
प्लिङ प्लिङ।
गाडीलाई अवरोध नगर्नु है, बाटो चाहिँ छोडिदिउँ है फेरि। त्यसले नराम्रो डेन्जर।
मैले मेरो काम गर्नै पर्छ। त्यस्तो इमान्दार मान्छे के अरे फोकटको मलाई केही पनि चाहिँदैन।
हुन्छ, एखाने बाटो।
एकछिन एकछिन, ए भान्जा
भाइ माइला ल भोट माटोमा यसपालि।
भान्जा, ल माटो, ल चुनाव चिन्ह माटोमा भोट हाल्नु, भविष्यको मार्ग बनाउनु मेरो भान्जा।
ल सबैजना ओह्रालो। होइन, हाम्रो शिक्षा टोली बोलेको।
हर्क साम्पाङ हुनुहुन्छ, हर्क साम्पाङ
भाग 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 अरे, अनि भागेपछि चाहिँ उयो हर्क साम्पाङ
म को हो?
भोटेमा अरे बाबु।
त्योमा
भोटेमा।
यता हेर्नु।
सर उता पर सर।
माटो नै माटो
खुट्टा चाहिँ नकमाउनु होला। खुट्टा चाहिँ नकमाउनु होला।
त्यो चाहिँ हुँदैन मेरो तर्फबाट। ल
ठिक छ।
होइन, हाम्रो चाहिँ के छ भने मेयर हुँदा त त्यति गर्नुभयो भने होइन, मेयर हुँदा त त्यति गर्नुभयो भने ठाउँमा पुर्याउनु हुन त पक्कै तपाईँले त गर्नुहुन्छ भन्ने त छ नि त, कि कसो होइन, हो कि भन्नु त?
यस्तो मान्छे हो कि त्यसले गर्दा जनताको हो सही कुरा हो, अत्यन्तै हजुर हो। देशको मायाले कुदेको हजुर मैले है, आफ्नो पेटको लागि होइन है, देशको लागि कुदेको म चाहिँ।
हो होइन, ठिक छ।
यहाँ हेर्नु न, यहाँ हेर्नु न, मेरो अरू केही होइन कि यो मेरो गीत हो।
अरू कुरा केही गर्नु परेन, यो गैँती भन्दा पनि नि एकदम डोजर र एम्बुलेन्स चाहिँ बोलाउने काम गर्नु पर्यो क्या।
सुन्नु न दिदी, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन देशको माया, देशको माया क्या, देशको माया।
गैँतीले त कहिले हो कहिले हो कि हो, कहीँ बाटो भत्क्यो भने गैँती बोकेर जाने
हेर्नु न यहाँ, यता सुन्नु न, फेरि तपाईँले मलाई बोल्न दिनु भएन।
ल
यो त मेरो गीत हो।
गीत हो, ठिक छ,
देश सोच्न सकौँ, म देश बोल्न सकौँ, मेरो सोचाइमा अरू केही पनि छैन, देश मात्रै छ।
ठिक छ, छैन छैन, ठिक छ, हाम्रो पनि सोचाइ त्यही हो।
मेरो बोलीमा पनि अरू केही छैन, बोली देश मात्रै छ। देशकै कर्म गर्न सकौँ, मैले गर्ने हरेक चाल्ने पाइलामा देशको माया छ, देशको लागि, देशकै लागि मर्न सकौँ है।
हो, ठिक छ, ल ठिक छ, त्यो पनि हो।
काम गर्दा गर्दै मर्न पाऊँ भन्छु म चाहिँ है।
तर पछि हामी पनि के भन्छौँ भने नि, सुन्नु न, हामी सबै बटुलिएका हुन्छौँ त्यस्तो।
चेतना छर्दा छर्दै मर्न पाऊँ भन्छु। त्यस्तो मान्छे हो, सही मान्छेलाई चुन्नुहोस् है।
अनि यस्तो छेत्री बाहुन पनि आफ्नै हृदयमा राखेर हिँडिदिनु होला है।
यता सुन्नु न, फेरि तपाईँहरूले भन्नुभयो कि म सारा नेपालीको लागि हो, सारा नेपालीको लागि हो है, सारा नेपालीको लागि हो।
होइन, त्यो पनि त अलिकति त्यो पनि हुन्छ नि त, हामीलाई त अलिक मन दुख्छ नि त, कुरो त्यो हो क्या,
त्यो मान्छेले के के भन्छन्, त्यस मान्छेले के के भन्छन् त्यो पछि लाग्नु हुँदैन है त हजुर। ल हुन्छ, हस् हस्, धन्यवाद, नमस्ते।
मनमा राखिदिनु होला। हस् त, ल।
ल ल जाउँ।
यसपालि चाहिँ तपाईँले नै जित्नुपर्छ क्या अङ्कल, अरू सबैजना भ्रष्टाचारीहरू मात्रै छ।
मलाई म इमान्दार छु।
अब भ्रष्टाचारीमा तपाईँलाई सब तपाईँलाई हुन्छ होइन, यो भएर सपोर्ट छ हामी होइन, त्यो देखेरै हो सर।
ल ल, म भ्रष्टाचार गर्दिनँ, विकास। ल हस् हस् ल हस्।
हामीलाई पैसा चाहिएन, हामीलाई ठाउँ राम्रो चाहियो। ब्रोहरूलाई चाहिँ ल, ब्रोहरू सक्रिय भएर लाग्नु पर्यो। त्यसो भए
जय माटो, जय श्रम संस्कृति, संस्कृति।
ल धन्यवाद बहिनी पनि एकदम माटो प्रेमी रहेछ।
अञ्जलीमा भएको माटोमा भोट दिनुहोला सम्पूर्ण।
के खानु त अनि?
आमा योपालि माटोमै भोट हाल्ने हो नि? हो नभन्ने अरे।
होइन ऊ के अरे ऊ
अनि कहाँ होली खेल्नुपर्छ नि अहिले त्यसो भनेर हुन्छ। होली खेल्नुपर्छ नि। जित्नुपर्छ नि, जित्नु पर्दैन, जितिन्छ नि। हजुर
सबैजनालाई
तारै झार्नुपर्छ हाम्रो हर्क यसपालि तारै झार्नुपर्छ।
म काम गर्छु।
यहाँ मरिमेट्नु भएको छ।
ल धन्यवाद, नमस्ते।
यसपालि जितेर झार्नुपर्छ हामीले।
ल
स्वागत सम्मानको लागि धन्यवाद, होइन समर्थनको लागि धन्यवाद है। काम गर्छु म।
सरसँग यो फोटो खिच्छु भन्दै थिएँ नानी।
ल
ल
खिच खिच।
उसलाई अघिदेखि
हर्क साम्पाङको फ्यानहरू चाहिँ धेरै जेन्जीहरू र केटाकेटीहरू छन्, सानो सानो फ्यानहरू चाहिँ यता छ।
खिच्ने होइन
हर्क साम्पाङको फ्यानहरू उहाँहरू हुनुहुन्छ, एकदमै पर्खिराख्नु भएको छ। ल
हुनुहुन्छ बल्ल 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 प्रतीक्षा मार्गकै पर्नुभयो कि ए
हामी कोमल मार्ग यो।
को आएको छ? को आएको छ भन त? हो मनपर्छ मनपर्छ। हर्क साम्पाङ देखेर केटाकेटी चाहिँ साह्रो खुसी हुन्छ।
ल चुनाव चिन्ह माटोमा नमस्ते। ल स्वागत सम्मानको लागि धन्यवाद छ। मेरो चुनाव चिन्ह मैले चुनाव चिन्ह माटो। ल
सेल्फी हान्दै हुनुहुन्छ।
चुनाव चिन्ह माटोमा ल।
यस्ता चोर सरकारलाई हामीहरू पार्टी पार्टी भन्दै हिँड्ने, हामीहरूको जस्तो बुद्धि र हामी जस्ता गोरु कोही पनि छैन। तपाईँहरूले ख्याल गर्नुहोस्, पार्टी बदली गर्नुपर्छ, कपडा बदली गर्नुपर्छ, बुद्धि बदली गर्नुपर्छ।
यहाँनिर हर्क साम्पाङलाई 5 वर्षको लागि यहाँ जिताउनै पर्छ र 5 वर्ष गएर कसैले पनि हल्लाउन नसकोस् हाम्रो हर्कजीलाई।
उहाँको के छ एक नम्बर क्षेत्रमा यसपालि?
यसपालि खाने पानीको समस्या मेन छ र अरू धेरै समस्या छन् र उहाँले बुझेको छ। उहाँ माटोको मान्छे हो, माटोको मान्छेले जित्नुहुन्छ। माटोप्रति उहाँले माया छ, धरानको माटोप्रति उहाँले धेरै माया छ। बुढा सुब्बा पनि एकदम स्योर जित्नुहुन्छ। ल मैले भन्यो स्योर जित्नुहुन्छ।
हर्क साम्पाङ भन्ने मान्छे के भनेदेखि एउटा श्रम गर्ने श्रमजीवी मान्छे हो। उसले धरानलाई अब पानी आउँदैन के हुँदैन भन्दा पनि नाला आफै बोकेर ढुङ्गा कुटेर के के गरेर पनि धरानका जनतालाई पानी खुवायो। हो त्यस्तै परिश्रमी सबै नेता भइदिएर देश बन्द गर्दा त बन्थ्यो कि। घन्टी घन्टी किन नि पारे पारै छन्। अब घन्टीको के हो, घन्टीको रालो झर्दैछ अब। घन्टीको रालो झर्दैछ, तर बोल्नु हुँदैन, चुप लाग्नुपर्छ।
तपाईँको शुभ नाम भनिदिनुहोस् न। तपाईँको शुभ नाम?
मेरो नाम मधुराम पनेरू हो। 12 6 काँक्रामारी भन्ने ठाउँमा मेरो घर, यही हो घर।
छ।
विषय चाहिँ धरानमा एकदमै हट न्युज बनेको छ।
हट न्युज के भन्यो?
राजा हटेपछि अरूले चाहिँ पूर्व राजा भन्छ, म चाहिँ अन्तिम राजा भन्छु होइन, त्यो कहिले पनि आउँदैन जस्तो लाग्छ। तपाईँले पनि राजा ठान्नुभयो, राजा रानीको आज राष्ट्रिय गानमा गीत बज्दैन नि, तपाईँको गीत मात्रै त्यहाँ नबजाउने भनेको होइन कि तपाईँको गीत पनि बजाउने श्रम संस्कृति पार्कमा अरूको गीत पनि बजाउने कुरालाई तपाईँले यसरी स्टन किन गरिराख्नु भएको छ, यसलाई पोलिटिकलाइज अथवा राजनीतिकरण किन गरिराख्नु भएको छ भन्ने कुरा आयो कि तपाईँको गीत मात्रै नबजाउने भनेको होइन, सबैको गीत बजाउने, त्यसमा हर्क साम्पाङको एउटा मात्रै गीत बजाउने, त्यसमा अरू गायकहरू पनि छ अहिलेको कार्यवाहक मेयरले, हजुर,
उपमेयरले। उपमेयर होइन त, इलेक्टेड त उपमेयर हो नि त।
हो।
यसमा यस्तो छ, त्यो गीत त्यहाँ कहिलेदेखि बजेको हो थाहा छ?
श्रम संस्कृति पार्क बनेदेखि नै हो,
बन्नुभन्दा पहिलादेखि है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। श्रमदाता हो तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने। एउटा कुरा के बुझ्नुहोस् भने हर्क साम्पाङ भनेको एउटा सन्देश हो।
बोलेर पनि सन्देश दिन्छ उसले, स्टेटस लेखेर पनि सन्देश दिन्छ, कविता सुनाएर पनि सन्देश दिन्छ। मेरो थुप्रै कविताहरू पनि छन् होइन, सुन्ने फुर्सद छ भने म कुनै दिन सुनाउँछु, तर मसँग पनि फुर्सद छैन, तपाईँहरूसँग पनि छैन। हर्क साम्पाङले गीत लेख्छ, गीत कम्पोज पनि गर्छ, गीत गाउँछ पनि है। बजारमा नचल्नु एउटा कुरा हो, हर्क साम्पाङ गायक पनि हो।
अहिले त सुपर हिट हुनुहुन्छ, गीत पनि चलेको छ।
त्यसो हुँदा मैले गाएको गीतहरूले गर्दाखेरि नै श्रमदाताहरू म प्रति आकर्षित भएको पनि हो। पहिला चुनाव लड्दा पनि मेरो गीतको पनि ठुलो भूमिका छ क्या त्यहाँ। त्यसले गर्दाखेरि गीत सङ्गीतले मान्छेलाई जुन किसिमले टच गर्न सक्छ, भाषणले टच गर्न सक्दैन। त्यो बुझेर मैले गीतहरू बनाइरहन्छु, बनाएको छु, थुप्रो छ गीतहरू होइन, कम्पोज गर्न कति बाँकी छ, कति बाँकी छ। त्यसले गर्दाखेरि कम्पोजहरू रेकर्ड गर्न, त्यसले गर्दाखेरि अब त्यो गीत केही बनाइयो, त्यो गीतहरू त्यहाँनिर चाहिँ लगाइयो। हाम्रो उपमेयरलाई पोलेको गीत चाहिँ एउटा गीत जस्तो लाग्छ क्या त्यहाँ, जय जय हर्क साम्पाङ भन्ने गीत होइन, दुईटा गीत जस्तो लाग्छ। त्यो चाहिँ राजेश पालजीले जय जय होइन, खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ होइन, निमुखाको लागि लड्ने कुनै देशका सन्तान भन्ने एउटा गीत आलोक चामलिङजीले, विराटनगर निवासी, उहाँ अत्यन्तै राम्रो गीत लेख्नुहुन्छ, गीतकार, अत्यन्तै मैले रेस्पेक्ट गर्ने गीतकार हो, युवा गीतकार, तपाईँ जस्तै उमेरको हुनुहुन्छ। उहाँले त्यो गीत लेख्नु भएछ, मैले त लेख भने होइन। अब त्यो गीत चाहिँ राजेश पालजी र राजेश पाल हाम्रो सर र एकजना बहिनीको नाम चाहिँ थाहा भएन, उहाँहरूले रेकर्ड गरेर ल्याउनु भएछ। त्यो गीत अचानक आयो फेसबुकमा, सबैलाई मन पर्यो। खोजी हिँडे देशभक्त पाएँ हर्क साम्पाङ, निमुखाको लागि लड्ने यिनै देशका सन्तान होइन भन्ने खालको त्यहाँ कस्तो राम्रो म्यासेज छ क्या होइन। कुनै जातिलाई पनि विभेद नगर्नु, धर्मलाई विभेद नगर्नु, सबैलाई एक समान हेर्नु भन्ने शब्दहरू छ त्यहाँ। त्यो गीतहरू त्यहाँनिर धेरै पहिलादेखि बजिरहेको, तर त्यो गीत बजेको उहाँलाई मन परेन रहेछ। र अर्को कुरा के छ भने त्यहाँ मैले एउटा गीत होइन, एउटा गीत एकछिन है, लाइक एउटा शहीदको कुरा छ होइन, निन्द्रा लाग्दैन मलाई निन्द्रा लाग्दैन, हजारौँ शहीदहरू होइन सपनीमा आई सोध्छन् मलाई होइन, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले आहुति दियौँ। निद्रा लाग्दैन मलाई निद्रा लाग्दैन, विपनीमा हजारौँ आमा आई सोध्छन् मलाई, खोइ त त्यो नेपाल, खोइ त त्यो नेपाल जसको निम्ति हामीले कोख रित्यायौँ भन्ने जुन गीत छ, त्यो गीतले चाहिँ अब उहाँ माओवादी ब्याकग्राउन्डबाट आएको होइन, उहाँहरूलाई घोच्यो क्या त्यो गीतले, जहाँसम्म मलाई लाग्छ। त्यो दुईटा गीत जस्तो मलाई लाग्छ है। त्यो गीतले चाहिँ उहाँलाई टच गर्यो, घोच्यो।